सुर्खेतकी इनिसा बि.क मृत्यु प्रकरणमा 4 जना 18 वर्षभन्दा कम उमेरका युवाहरू पक्राउ। जबरजस्ती करणी गरी हत्या गरेको अवस्थामा भेटिएको थियो इनिसाको शव।
बिहान नानी 6 बजे प्र्याक्टिकल छ मम्मी भनेर गयो, जान्छु भन्यो, चिया सिया खाएर गयो। म 2 घन्टाको मात्रै छ टाइम, म आइहाल्छु मम्मी, खाना पकाएर राख्नु, म आइहाल्छु भनेर भन्यो। ल जाऊ छोरी, राम्रोसँग गएर आऊ भनेर भने। अनि मैले
दर्शकबिन, सुर्खेतको वीरेन्द्रनगरकी 16 वर्षीय किशोरी मृत्यु भएको घटनामा सामूहिक जबरजस्ती करणी गरी हत्या गरेको आरोपमा 4 जना युवाहरू पक्राउ परेका छन्।
प्रतिदिन रहस्यमय बन्दै गएको छ इनिसा बि.क हत्याकाण्डको राज।
अन्तबाट खुन आएको छैन त्यो पिसाब ठाउँबाट आइरहेछ।
हजुर लगेर छेदविच्छेद अवस्थामा ट्युसन पढ्न गएकी इनिसा 4 युवकको बीचमा भेटिएकी थिइन् मृत। न्यायको माग गर्दै प्रहरीमा आफन्त।
दुईजना तीनजना साथीहरू चाहिँ पढ्ने, एउटा साथी चाहिँ बाहिरको साथीहरू।
फर्काउँदाखेरि वाल्लै अनि खुन बलटोहरू उठ्यो, अनि चोटहरू त यतै चोट, यता यहाँनिर चोट थियो।
लास ल्याएर उसलाई आमालाई सँगै ल्याइयो।
यहाँ छ रगत, यहाँ छ,
रगत
उठाएको छैन, के छ, कहिले उठ्ने कुरा छ?
लास उठाएको छैन। लास उठ्ने भन्ने कुरा यसो छ, अब उहाँको बुवा दुबईमा हुनुहुन्छ होइन, त्यहाँ अब त्यो खालको अब यो अवस्था छ, त्यहाँ पनि अब एउटा चाहिँ सबैलाई थाहा भएकै छ अहिले होइन, त्यहाँ चाहिँ घटनाहरू घटिरहेका छन्, त्यस कारणले उहाँ चाहिँ रोकिनु भएको छ। अब त्यही त हो त, गरिबको र दलितको पहुँच छैन, मन्त्रीमा हाम्रो चाहिँ पहुँच छैन, सरकारमा हाम्रो पहुँच छैन। अनि अब उस्तै मान्छेहरू हुन्थ्यो भने फ्याट्टो कुरा गरेर फ्याट्टै लिएर आउँथे।
जस्टिस फर इनिसा बहिनी, तिम्रो पार्थिव शरीर यो संसारमा नरहे पनि तिम्रो न्यायको विरुद्धमा लड्ने, तिम्रो न्यायको पक्षमा लड्ने तिम्रा दाइहरू अझ जिउँदैछन्। निर्मला पन्तको जस्तै बलात्कारपछिको हत्यारा लुकाउने केपी ओलीको जस्तो सत्ता यो संसारबाट हटिसकेका छन्। तिम्रा ती बलात्कारीहरूलाई फाँसीको बदलामा फाँसी, ज्यानको बदलामा ज्यान, खुनको बदलामा खुन लाने सरकार गठन हुने प्रक्रियामा छ, हुँदैछ। बिचरा आमा तिम्रो खानाको प्रतीक्षामा हुनुहुन्छ, खानाको पर्खाइमा हुनुहुन्छ। तिम्रा हत्यारा, ती दलालीहरू, ती आतङ्ककारीहरू, ती नरपिशाचहरू पनि पत्ता लगाइसकेका छन् बहिनी। तर मलाई खुल्ला चुनौती हुनसक्छ, कडा चुनौती हुनसक्छ। म तिनको एक एक गरेर नाम भन्न सक्छु। 4जना रहेछन्, अनमोल गौली, दिपेश ढकाल, आशिक ढकाल अनि गौरव ढकाल। यी 4जना तिम्रो हत्यारा हुन्। यिनलाई फाँसीको सजाय हुनुपर्छ, खुनको बदलामा खुन हुनुपर्छ, ज्यानको बदलामा ज्यान हुनुपर्छ। बल्ल तिम्रो आत्मालाई शान्ति पाउनेछ बहिनी। सम्बन्धित प्रशासनमा यो भिडियो सेयर गर्नुला, सम्बन्धित निकायमा यो भिडियो सेयर गर्नुला, अनि जति सक्दो रिपोर्ट गरेर साथ दिनुला। अनि बल्ल बहिनीको आत्माले शान्ति पाउनेछ, बहिनीको वैकुण्ठमा बास हुनेछ, तिम्रो वैकुण्ठमा बास होस् बहिनी।
बालेन शाहले जित्यो भने कान काटेर राखिदिन्छु भन्ने कुरा यति इम्पोर्टेन्ट छ अहिले? नेपाली जनताहरूलाई यो कुरामा बहस गर्न जरुरी छ? एउटा महिलाले आवेशमा आएर बोलिदियो, त्यो कुरा यति धेरै इम्पोर्टेन्ट छ? 16 वर्षको बच्चालाई ब्रुटली रेप गरेर यौनी घर च्यातेर दुईटा खुट्टा भाँचेर पुरै रगतामै गरेर जङ्गलमा रेप गरेर फालिएको छ। यो कुरा उठाउन जस्तो जरुरी लाग्दैन तिमीहरूलाई? यो कुरामा बोल क्या। अहिले त्यो कान काट्न जरुरी छैन। त्यो महिलाको पछाडि किन भागिरहेछौ? तिम्रो घरमा दिदी बहिनी छैनन्? भोलि यो सिचुएसन तिम्रो घरमा पर्दैन? नेपाली जनता के साँच्चैको भेडा हो? भोलि ठिक 1 बजे काठमाडौँ माइती घर मण्डला अगाडि सबैजना जान हार्दिक अनुरोध गर्दछु। यो भिडियोबाट मेरो अनुरोध स्वीकारेर सबैजना भोलि 1 बजे पुग्दिनु होला माइती घर अगाडि है, न्यायको लागि। घरमा चेलीबेटी मेरा पनि छन्, भोलि नपर्ला नहोला भन्न सकिँदैन, सबैजना गइदिनु होला।
छोरीको जिउभरि रगतै रगत छ, कपाल भुतालेको छ, केही छैन मेरो छोरीको शरीर, केही पनि छैन।
अब के भन्न चाहनुहुन्छ जुन?
यी एउटी आमाले होइन, अब सबै छोरीकी आमाहरूले, सबै नारीहरूले भन्न चाहन्छन् कि यस्ता अपराधीहरूको सबभन्दा सुरुमा मुत्ने काट्न पाउनुपर्छ। त्यस पछाडि जसरी तर्पाई तर्पाई शरीरबाट रगत बगाई बगाई मारेको छ नि, त्यसरी नै उनीहरूको पनि प्रत्येक अङ्गबाट रगत बगाउनुपर्छ, तर्पाई तर्पाई मार्नुपर्छ, अनि मात्रै आत्माले शान्ति पाउनेछ। म त भन्छु मेरा दाजुभाइहरू पनि याद गर, कसम खाएर भन्दैछु, यस्तो गरिहालेछन् भने आफ्नो दाजुभाइ या बाउ अङ्कल भन्दिन, च्वाट्ट काटेर बरु फाँसीमा जानलाई तयार छु म। जस्तो पीडा दिएर मारेका छन् नि, त्यस्तै पीडा उनीहरूलाई पनि तर्पाई तर्पाई हरेक अङ्गबाट खुन बगाउनु पर्छ, अनि मात्रै यस्ता काण्डहरू, यस्ता अपराधहरू कम हुनेछन्। हाम्रो सरकार त पैसा र पावरमा बिक्ने, के सजाय दिन्थ्यो र यस्ता अपराधीहरूलाई?
यो बहिनीको हत्या गर्ने मान्छेहरूलाई समात्यो रे, तर नाबालक भएर चाहिँ यिनीहरूलाई कानुन बमोजिम चाहिँ उनीहरूलाई सजाय दिनु मिल्दैन भन्छ त। होइन, उनीहरूले अपराध गर्ने बेला चाहिँ नाबालक भनेर नसोच्ने, अनि सजाय दिने बेला चाहिँ नाबालक सजाय दिन मिल्दैन भन्न त मिल्दैन नि होइन? कि उनीहरूले अपराध पनि गर्नु भएन, अपराध गरिसकेपछि नाबालक हो कि बुढा बालक हो, त्यस्तोलाई त सजाय दिनैपर्छ हो कि होइन गाइस? तपाईँहरू भन्नुहोस् त।
जस्टिस फर इनिसा। इनिसाको बलात्कारपछि हत्या भयो। भर्खरै 16-17 वर्ष पुग्दै थिइन्, कक्षा 11 मा पढ्दै थिइन्। उनको कति सपनाहरू थियो होला, उनको परिवारको कति सपना थियो होला। उनको परिवारको सपनासँगै उनको पनि हत्या गरियो। यो जस्तो दुखद के हुन सक्ला र? र अहिले ती अपराधीहरू पक्राउ त परेका छन्, तर तिनलाई के कारबाही हुन्छ, कति कारबाही हुन्छ अथवा त्यत्तिकै छोडिन्छ भन्ने कुरा थाहा छैन। त्यही भएको भएर इनिसाको न्यायको लागि ती अपराधीलाई कडाभन्दा कडा सजाय दिलाउन जरुरी छ। नेपालमा कानुन यति फितलो छ, पैसा र पावरको आडमा ठुला ठुला अपराधीहरू छुटेका घटनाहरू छन्। त्यसैले यो पटक इनिसालाई बलात्कार गरेर हत्या गर्ने ती अपराधीहरूलाई कडाभन्दा कडा सजाय मिलोस् भन्नका लागि हामीले हाम्रो आवाजलाई बुलन्द बनाउन जरुरी छ। अहिले जति पनि सोसल मिडियामा आवाज उठेका छन् त्यति आवाज काफी छैन। हामी सबैजनाले यो बारे आवाज उठाउँ ताकि ती अपराधीहरूलाई कडाभन्दा कडा सजाय मिलोस्।
मुटु नै चुड्डेको जस्तो भयो। अहिले यो 16 वर्षे इनिसा बि.क भन्ने नानीलाई चाहिँ आफ्नै प्रेमीले दुई तिनजना केटाहरू लिएर आएर बलात्कार गरेर अनि मारेर जङ्गलमा फ्याल्दो रहेछ साथीहरू है। आफ्ना नि दुईटा नानीहरू छन् अनि डर लाग्ने के साथीहरू एकदम धेरै। त्यो केटालाई छोड्नु हुँदैन है साथीहरू, त्यसलाई छोड्नु हुँदैन। मेरो मुटु त यस्तो छिया छिया भयो कि साथीहरू होइन। म त भिडियो हेर्दै थिएँ त्यो म के अरे नारी दिवसकै दिन उनलाई बिहान आमासित के भन्छ ट्युसन फी तिर्छु आमा भनेर 1000 रुपियाँ पैसा मागेर उहाँ गएकी रहेछन् कि ट्युसनमा पढ्न गएकी रहेछन्। अनि बोयफ्रेन्डले जङ्गलमा लगेर अनि आफ्नो साथीहरू बोलाएर अनि बलात्कार गरेर जङ्गलमा फ्यालिदिएछ साथीहरू। मलाई त मुटु नै चुडेला जस्तो भयो त्यो समाचार सुनेर। त्यो केटालाई त मार्नै पर्छ साथीहरू, लासको बदला लासै हो, त्यस्तो छोड्नु हुँदैन त्यो मान्छेलाई त। बिचरा त्यो बहिनीको आमा कति रोएर भिडियो देखिरहेको छु। यो छोरी पाएँ भनेर गर्व गर्ने दिन पनि गए जस्तो लाग्न थाल्यो साथीहरू। आफ्नो छोरीलाई बाँच्नलाई यो हाम्रो नेपालमा अब के भन्नु, बाँच्नै पाइएला जस्तो लागेन कि मलाई। अब त्यो आमामा के बित्यो होला, आफूले त्यसरी 16 वर्षसम्म हुर्काएको छोरछोरी त्यसरी लर बलात्कार गरेर जङ्गलमा फ्याल्दो रहेछ। 4-5 जना केटाहरू मिलेर अरे रगतम्मै अवस्थामा भनेछ है। अब यो आफू पनि छोरी, आफ्ना पनि दुईटा छोरछोरी छन्, नेपालमा के कानुनै छैन त साथीहरू? अब कानुनै नबन्ने हो त यो सम्बन्धी। मेरो त साह्रै मनै रोएर आयो साथीहरू। आज मलाई धेरै टेन्सन परेछ। यो त्यो मान्छेलाई छोड्नु चाहिँ हुँदैन, त्यो फुच्चेलाई, त्यो जो हो त्यसलाई पनि त्यस्तै गर्नुपर्छ। पत्ता लागिसकेको छ अरे त्यो। मेरो त केही बोली नै आएन।
जस्टिस फर इनिसा बहिनी। बहिनी, तिमीले कस्तो प्रेम गर्यौ? आफ्नो जन्म दिने आमा बालाई भन्दा पनि बढी माया दियौ, आफ्नो इज्जत अनि शरीर दियौ, त्यसले पनि पुगेन अनि मृत्यु नै दियौ। ए सरकार, सक्छस् भने हत्यारालाई कडा भन्दा कडा कारबाही होइन, सक्छस् भने मृत्युको बदला मृत्यु दे। सक्छस्? कहाँ सक्छस् र? आजसम्म निर्मला पन्तको हत्यारालाई त समात्न सकेको छैन। थुक्क मेरो देश। म त्यो देशको नागरिक हुँ जहाँ बलात्कार सहित हत्या हुन्छ। म त्यो देशको नागरिक हुँ जहाँ विद्यार्थीलाई ताकी ताकी गोली हानेर मारिन्छ। अझै कति नारीको बलात्कार हुने हो, अझै कति नारीको मृत्यु हुने हो। ए सरकार, यदि मेरो देशमा कानुन छ भने मृत्युको बदला मृत्यु they please. बहिनी, तिमी ढुक्क हौ, तिम्रो आत्माले अवश्य शान्ति पाउनेछ, किनकि तिम्रो हत्यारालाई पक्रिसकेको छ। यदि नेपालमा पनि सच्चा कानुन छ भने तिम्रो आत्माले अवश्य शान्ति पाउनेछ। जस्टिस फर इनिसा बहिनी, तिम्रो आत्माले शान्ति पाओस्।